नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राष्ट्र बैंकद्वारा कर्जा प्रवाहमा लचिलो नीति अख्तियार, नीतिगत र बैंक दर घटाइयो, मूल्य वृद्धि 5% सीमित राख्ने लक्ष्य।
नजर राख्दा आर्थिक वर्ष 2081-82मा मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रहेको।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरू सहमति नजिक, अन्तिम रूप दिन सरकारवालासँग छलफल गर्ने कार्यदलको निर्णय। संसदीय समितिद्वारा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको अनुगमन, स्थानीयवासीको समस्या समाधान गर्न सरकारलाई आग्रह। सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाउनेको शव आज परिवारलाई हस्तान्तरण गर्ने तयारी, पोस्टमार्टम अन्तिम चरणमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मौद्रिक नीति सार्वजनिक सम्बन्धी प्रसंगबाट। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। नीतिमा बैंक दर र निक्षेप सङ्कलन दर घटाइएको छ। राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरेको छ। त्यस्तै उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्था तर्जुमा गरिएको छ। अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको छ। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँग स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अंकुशमा रूपमा यथावत राखिएको छ। विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। बैंक तथा वित्तीय संस्थाको पुँजीकोषमा परेको दबाव व्यवस्थापन गर्न राष्ट्र बैंकले केही खुकुलो व्यवस्थाहरू ल्याएको छ। यसको लागि पुँजीकोषका उपकरण तथा नयाँ उपकरण प्रयोगलाई प्रोत्साहन गर्ने नीति लिएको छ। मौद्रिक नीति मार्फत असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गरिएको छ। त्यस्तै कर्जा खरिद बिक्रीका लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गरिने राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीतिले विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियो RRP को सिमानालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाख कायम गरिएको छ। नयाँ मौद्रिक नीतिले निर्माण क्षेत्रलाई राहत प्रदान गरेको छ। निर्माण व्यवसायीलाई अर्को व्यवस्था नभएसम्मको लागि कालो सूचीमा नहालिने भएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा मूल्य वृद्धि 5% राख्ने बताएको छ। सेयर धितो कर्जाको अधिकतम सीमा खारेज गरिएको छ।
गर्ने र निजी क्षेत्रले अपेक्षा गर्ने र अर्थतन्त्र चलायमान हुने खालको मौद्रिक भनेको के अब अर्थतन्त्र।
मार्जिन ट्रेडिङ प्रभावकारी हुन नसकेको अवस्थामा संस्थागत लगानीकर्तालाई कायम गरिएको अधिकतम 20 करोड रुपैयाँको सीमा हटाइएको हो, तर व्यक्तिगत लगानीकर्ताको लागि लगाइएको गभर्नर अधिकारीले बताए।
नमस्कार। भएर प्राइस बबल भएर क्र्यास भएर जस्तो अब आइतबार सर्किट ब्रेक।
राष्ट्र बैंकले कर्जा विस्तारको लक्ष्यलाई बढाएर 12.5% पुर्याएको छ।
वित्तीय समावेश घटाउने भन्ने थियो। अब अहिले ब्याज यति तल आइसक्यो, कसरी बढाउने भन्ने त्यस्तो छ।
चालु आर्थिक वर्षको मौद्रिक नीतिमा यस्तो दर बढाएको हो।
कहाँ कहाँबाट फेरि घुस्छ विभिन्न फुलपोलबाट यो ठुला व्यापारी धन्दाहरूले कर्जा तिर्न नपर्ने।
गत वर्ष 11.5% रहेको थियो।
आचार्य KTMvoice.com बाट मौद्रिक नीति सम्मत।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले कानून न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको बैठकले संयन्त्रले आगामी सोमबार कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, सचिव फणेन्द्र गौतम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव महान्यायाधिवक्ता र कानून न्याय तथा मानवाधिकार समिति सभापतिलाई बोलाएर छलफल गर्ने निर्णय गरेको हो। सैद्धान्तिक रूपमा सहमति भइसकेपछि सोमबार सरोकारवाला पक्षहरूसँग बसेर छलफल गर्ने र सरोकारवालाहरूको परामर्शलाई समेटेर प्रतिवेदन तयार पार्ने निर्णय कार्यदल बैठकले गरेको हो। शान्ति प्रक्रियाको मुद्दा 18 वर्षभन्दा बढी समय थन्किएर रहेको भन्दै अब छिटै सक्ने सहमति पनि बैठकमा भएको छ। नमिलेका विषयहरूलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष प्रतिवेदन पेश गर्ने कार्यभार सकिएको समिति सदस्यहरूले बताएका छन्। संक्रमणकालीन न्यायले मेलमिलापलाई मद्दत पुर्याओस्, गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घनहरूले सजाय पाउनुपर्छ भन्नेमा आफूहरूको ध्यान केन्द्रित रहेको संयन्त्रले स्पष्ट पारेको छ। पीडित केन्द्रित गरेर न्याय परिपूरण मेलमिलापलाई ध्यान दिएको बताइएको छ। बहिर्गमित योद्धालाई राहत, सुरक्षाकर्मीका मृतक र घाइतेका परिवारलाई राहत परिपूरणमा पनि दलहरू सहमत भएका छन्। सैद्धान्तिक रूपले सहमतिको नजिक रहेको भए पनि सोमबार सरोकारवाला निकाय र व्यक्तिसँग बसेर छलफल गरी परामर्शसहितका विषय समावेश गरेर प्रतिवेदन तयार पार्ने संयन्त्रले जनाएको छ। देशकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोलाको भौतिक निर्माण बारेमा संघीय संसदको भौतिक पूर्वाधार विकास समितिले आज स्थलगत अनुगमन गरेको छ। सडक पूर्वाधारका रूपमा पहिलो पटक निर्माणको बारेमा प्रत्यक्ष जानकारी लिने लक्ष्यका साथ समितिले स्थलगत अनुगमन गरी जानकारी लिएको हो। स्थलगत अनुगमनमा संलग्न सांसद माधव सापकोटाले निर्माणको अन्तिम चरणमा पुगेको भए पनि स्थानीयवासीको समस्या समाधान गर्नुपर्ने आवश्यकता औल्याए।
सुरुङ मार्गको चाहिँ तुलनात्मक रूपमा सन्तोषजनक जस्तो काम देखियो, तर यो राजमार्गको चाहिँ स्तर उन्नतिको काम भने असाध्यै अब दया लाग्दो स्थितिमै छ। यो भने जस्तो प्रभावकारी ढङ्गले यसको गति पनि अगाडि बढ्न सकेको छैन। ब्रिफिङमा हेर्दाखेरि यसमा भएका 14वटा पुलहरूमध्ये दुईटा चाहिँ सुरु हुन नसकेको, बाँकी पुलहरूको चाहिँ प्रगति विवरण ठिकै जस्तो देखियो।
मुआब्जा वितरण, चर्किएको जमिन एवं खानेपानीको समस्या समाधान गर्नुपर्नेमा स्थानीयवासीले संसदीय समिति समक्ष माग राखेका थिए। आयोजनामा पर्ने जग्गाको केही कित्ताको मुआब्जा विवाद, घर चर्किएको समस्या, रोड सर्भिस सेन्टर निर्माण लगायत केही चुनौती बाँकी छन्।
जुन बेला यो सुरुङ खन्दाखेरि मुखैमा ब्लास्टिङ गर्ने कुरोमा, यहाँ खन्ने कुरोमा र बर्सातको कारणले गर्दाखेरि त्यो बेलामा कोभिडको पनि मार भएकोले तुरुन्त त्यसलाई चाहिँ रोकथाम गर्न नसकेकोले त्यो छेउमा चाहिँ जुन ठुलो पहिरो गइराखेको छ, वर्षै पछि जाने अवस्था छ, त्यसलाई पनि यही सुरुङ मार्ग अन्तर्गतै भइकन बाटोको उसबाट पनि दोस्रो फेज सुरु हुन गइराखेको छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी एक वर्षभित्र सञ्चालनमा ल्याउने लक्ष्यको साथ निर्माण भइरहेको छ। हाल सो सुरुङ मार्गको भौतिक प्रगति 80% पुगेको छ। गत वैशाख 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सो सुरुङ मार्ग ब्रेकथ्रु गरेका थिए। सुरुङ मार्गको दूरी 2688 मिटर रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीयकरण गरिसक्ने लक्ष्य लिएको बताएका छन्। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालले आफ्नो 20औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले सरकारको सो लक्ष्य प्राप्तिको लागि सहयोग गर्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गरेका हुन्। विद्युत विकासलाई आफूले नजिकबाट नियालिरहेकाले काम गर्न सहज हुने उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि साथ दिन पनि निजी क्षेत्र लगायत सम्बद्ध सबै पक्ष आह्वान गरे।
मुलुक हाम्रै हो, यो मुलुकले हामीलाई संरक्षण पनि गर्नुपर्छ र यो मुलुकलाई पर्दा हामीहरूले हिजो गरे जस्तै योगदान सहयोग पनि गर्नुपर्छ। यस उद्देश्यका साथ मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु।
मन्त्री खड्काले मुलुकको विद्युत विकासको क्षेत्रमा सरकार निजी क्षेत्र मिलेर काम गर्नुपर्ने बताएका हुन्। निजी क्षेत्रको समस्या समाधान हुने गरी आफूले काम गर्ने प्रतिबद्धता उनको छ। मन्त्री खड्काले सशस्त्र द्वन्द्वकालको कठिन अवस्थामा पनि समुदायमा विद्युतीयकरणको काम गरेको भन्दै प्रशंसा गरे।
प्रमुख अजय दीक्षितज्यूलाई अनुरोध गर्दछु।
बुधबार भएको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको शव आज आफन्तलाई हस्तान्तरण गर्ने तयारी गरिएको छ। त्रिवी शिक्षण अस्पतालका अनुसार पोस्टमार्टमका लागि फरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरीको नेतृत्वमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा भक्तपुर जिल्ला अस्पतालको टोलीले पोस्टमार्टम गरेर पहिचान खुलेका शव आज हस्तान्तरणको तयारी गरिएको हो। 25 भन्दा बढी डाक्टर र स्वास्थ्यकर्मीले 2 दिनदेखि मृतकको शव पोस्टमार्टम गरिरहेका छन्। पोस्टमार्टम सकिए पनि पहिचान नभई शव दिन नमिल्ने हुँदा शव हस्तान्तरणमा ढिलाइ भएको हो। पहिचान सजिलै हुन नसक्ने अवस्थामा उनीहरूको डेन्टल म्याचिङ, फिङ्गरप्रिन्ट लगायतबाट र नभए DNA परीक्षणबाट यकिन गरिने चिकित्सकको तयारी छ। दुर्घटनामा परेका व्यक्तिका आफन्त अस्पतालमा शव कुरेर बसिरहेका छन्। बुधबार बिहान 11:11 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दुर्घटना भएको थियो, जसमा परेर 18 जनाको ज्यान गएको थियो। दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजका क्याप्टेन मनिष रत्न शाक्यको सिनामंगलस्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। क्याप्टेन शाक्यको अवस्था सामान्य रहेको र अन्य जटिलताहरू नदेखिएको अस्पतालले जनाएको छ। क्याप्टेन शाक्यको आँखा, नाक र टाउकोमा चोट रहेको, ढाडको एउटा हड्डीका साथै देब्रेतर्फका 3वटा करङ भाँचिएको अवस्था रहेको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच उपचाररत क्याप्टेन शाक्यले विमानस्थलको रनवेबाट जहाज उडाएर 100 फिटमाथि पुर्याएपछि आफूले नियन्त्रण गर्न नसकेको बताएका छन्। बिहिबार बिहान अस्पताल निर्देशक डाक्टर मीना थापासँग क्याप्टेन शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका हुन्। बुधबार बिहान 11:11 उडेको जहाज केही बेरमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटनामा परेको थियो। जहाज दुर्घटनामा परेर 17 जना नेपाली र 1 जना विदेशीको निधन भएको थियो भने क्याप्टेन शाक्य घाइते भएका थिए। अनुकूल मौसममा पनि बुधबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै विमान दुर्घटना हुनुलाई जानकारहरूले अस्वाभाविक मानेका छन्। भविष्यमा यस्ता खालका घटना हुन नदिने सतर्कतासँगै पूर्वाधार, तालिम र नीति निर्माणमा ध्यान दिनुपर्ने विज्ञहरूको भनाइ छ।
बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनामा पाइलट मनिष रत्न शाक्य बाहेक सबै 18 जनाको मृत्यु भएपछि नेपालको हवाई सुरक्षामा चासो र चिन्ता व्यक्त हुन थालेको छ। अनुकूल मौसमका बीच विमानस्थलमै दुर्घटना हुनुलाई जानकारहरूले निकै अस्वाभाविक भनेका छन्। सौर्य एयरको विमान दुर्घटनाले धेरै प्रश्न खडा गरेको विज्ञको भनाइ छ। जहाज उड्ने बित्तिकै दायाँ इन्जिनले काम नगरेको हुन सक्ने आंकलन पनि गरिएको छ।
यसको उड्ने बित्तिकै राइट इन्जिन चाहिँ नै फेलियर भएर जसरी हामीले डुवा खियाउँदाखेरि बायाँ दायाँ गर्दै गयौँ भने सिधा जान्छ, अनि त्यो इन्जिन नचल्ने बित्तिकै बायाँको इन्जिनले राइटतिर ड्र्याग गराउँछ।
ए त्यो दायाँ धेरै मोडियो नि, त्यही भएर त्यो ओभरलोड।
विगतमा विमान दुर्घटनापछि गठन भएका छानबिन समितिका सुझाव कार्यान्वयन नहुँदा पनि दुर्घटना न्यूनीकरण हुन नसकेको बताइन्छ। नेपालमा हवाई सेवा सञ्चालन र नियमनका काम दुई भिन्न प्रकृतिका हुने हुँदा एउटै संस्था नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले गर्दा त्यसमा स्वार्थ बाझिने गरेको भन्दै प्रश्न उठ्ने गरेको थियो। नेपालमा विमान सम्बन्धी अनुगमन गर्ने छुट्टै संयन्त्रको आवश्यकता समेत विज्ञले औल्याएका छन्। विमान अनुगमन सम्बन्धी प्रस्तावित कानून निर्माण नहुँदा पनि समस्या समाधान हुन सकेको छैन। दुर्घटना कम गर्न कस्तो जहाज ल्याउने भनेर संसदबाटै छलफल चलाउनु पर्ने विज्ञ औल्याउँछन्।
मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीज्यू, सांसदज्यूहरू जसले नीति बनाउनुहुन्छ, अब पुरानो जहाज आयो भनेर हामीले छलफल किन गर्ने, यो किसिमको मापदण्डको जहाज आउनुपर्छ भनेर भन्ने को मेकानिजम त्योतिर लाग्नु पर्यो।
हो हो हो।
नेपालमा हुने गरेका अधिकांश विमान दुर्घटनाका अध्ययनले मानवीय र पाइलटका कमजोरी औल्याएका छन्। कतिपय अवस्थामा यान्त्रिक लगायतका कमजोरी पनि हुने भएकाले धेरै कुरामा सुधार गर्नुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले समेत बेला बेलामा सचेत गराउँदै आएको छ। सोही कारण युरोपेली युनियनको उड्डयन सम्बन्धी निकायले नेपालको हवाई सेवालाई कालो सूचीमा राखेको छ। नेपालले युरोप लगायतका देशमा उडान भर्न पाएको छैन। उसले नेपालमा विमान दुर्घटना अधिक रहेको, नियमन प्रभावकारी नभएको निष्कर्ष निकालेको छ। उड्डयन निकायले सुरक्षा मापदण्ड पूरा हुनुपर्ने, नियमन चुस्त हुनुपर्ने सुझाव दिएको छ। तर वर्षौंदेखि नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक संसदमा अड्किएको छ। विगतका घटनाबाट पाठ सिक्दै विमान दुर्घटनालाई कम गर्न सरकार, सांसद र नागरिक उड्डयन प्राधिकरण चनाखो हुनुपर्ने देखिन्छ। एभी न्युजका लागि कृष्ण नेउपानेको रिपोर्ट।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायले प्रयोग गर्दै आएको मस्जिद, कब्रिस्तान र ईदगाहको जग्गा संरक्षण गर्न सरकारसँग आग्रह गरेका छन्। मुस्लिम आयोगले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले मुस्लिम समुदायले प्रयोग गर्दै आएको मस्जिद, कब्रिस्तान र ईदगाहको जग्गा हडप्ने काम भइरहेको प्रति मुस्लिम समुदायले संरक्षणको लागि आग्रह गरेका हुन्। अध्यक्ष अन्सारीले काठमाडौँका मुस्लिम समुदायले प्रयोग गर्दै आएको स्वयम्भूस्थित कब्रिस्तान सानो भएकाले सोबारेमा सरकारले सोच्नुपर्ने बताए।
अहिलेको सरकार जुन चाहिँ पिछडिएको समुदायको लागि मुस्लिम, दलित, महिला लगायत जुन जनजातिको पिछडिएको समुदायको लागि चाहिँ एउटा आवाज उठाउने र सहयोग गर्ने सरकारको भावना पनि छ।
अध्यक्ष अन्सारीले अहिलेको सरकारको भावना पिछडिएका वर्गलाई सम्बोधन गर्ने रहेकाले मुस्लिम समुदायले पनि सोही अनुसार न्याय पाउनुमा आशावादी रहेको बताए। उनले मुस्लिम समुदायको हक अधिकार उत्थानको लागि सरकारले आवश्यक काम गर्नेमा विश्वस्त रहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्र बैंकद्वारा कर्जा प्रवाहमा लचिलो नीति अख्तियार, नीतिगत र बैंक दर घटाइयो, मूल्यवृद्धि 5% सीमित राख्ने लक्ष्य।
नजर राख्दा आर्थिक वर्ष 2081-82मा मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रह्यो।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरू सहमति नजिक, अन्तिम रूप दिन सरोकारवालासँग छलफल गर्ने कार्यदलको निर्णय। संसदीय समितिद्वारा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको अनुगमन, स्थानीयवासीको समस्या समाधान गर्न सरकारलाई आग्रह। सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाउनेको शव आज परिवारलाई हस्तान्तरण गर्ने तयारी, पोस्टमार्टम अन्तिम चरणमा। अब बाँकी खबर। पटक पटक विवादमा आइरहने जनकपुरको श्री जानकी आँखा अस्पतालमा विवाद चुलिएको छ। केही दिन यतादेखि अस्पतालमा ताला लागेको छ। चिकित्सकीय सेवा प्रभावित भएको हो। केही राजनैतिक दलका स्थानीय नेता कार्यकर्ताहरूले अस्पताल सुधारको लागि दबावको सिर्जना गर्ने उद्देश्यले बनाएको सर्वदलीय तथा सर्वपक्षीय समितिले अस्पताललाई गोजीको संस्था बनाएको भन्दै अस्पताल परिसरमै हातपातका साथै तोडफोड गरेपछि विवादले झन उग्र रूप लिएको छ। अहिले आएर दुवै पक्ष आरोप प्रत्यारोपमा उत्रिएका छन्। सर्वपक्षीय समितिले अस्पताल भ्रष्टाचारको अखडा बन्दै गइरहेको आरोप लगाएको छ।
रेड क्रस एकटा अन्तर्राष्ट्रिय संस्था है, एकरा जैसे बदनाम नहीं हुआ दी। आँखा अस्पताल एकटा कहू एहि मधेसे प्रदेश स्तर में जैसे एकटा स्थापित ई आँखा अस्पताल है। एहि आँखा अस्पताल में जे व्यथिति सब भेलै तकरा जैसे कानून प्रक्रिया अनुसार संचालन होए। ई आँखा अस्पताल सेवाग्राही सबके सेवा दे
एकर नियमावली की छै, ई कोन तह चलै छै हमरा। लेकिन की भेलै, विजय डॉक्टर साहब के ओहिठाम घरमे मीटिंग भेलै, होबाक चाही मीटिंग के तब बनला के बाद जानकी आँखा अस्पताल में कंपाउंड में। लेकिन नरेश जी हमरा बजेलखिन, नया नया हम रही, पहिला बैठक रहे, पहिला बैठक को विजय सिंह के घर में गेलखिन। ओहिठाम पहिला दिन के बैठक में अहाँके खाता खोलऽ से लऽ कऽ कमिटी विस्तार के एकटा सदस्य कयल जाय। हमरा किछु मालूम नहीं रहा, ओ कहलखिन खाता विस्तार हेतै, खाता खोलऽ के निर्णय भेलै।
भेलाके कारण से।
समितिले पत्रकार सम्मेलन गरेर रेडक्रस धनुषाका सभापति एवं जानकी आँखा अस्पतालका अध्यक्ष नरेश सिंहले अस्पताललाई गोजीको संस्था बनाउनुको साथै भ्रष्टाचारको अखडा बनाएको आरोप लगाएको हो। अस्पताल पक्षले व्यक्तिलाई स्थापित गर्न अस्पतालमा आन्दोलन चलाइएको दावी गरेको छ।
शर्मा अध्यक्ष बस्नुभयो, त्यसपछि डाक्टर विजय कुमार सिंह अध्यक्ष बस्नुभयो, त्यसपछि गङ्गाराम यादव अध्यक्ष बस्नुभयो, त्यसपछि म आएको हो। अब यो मुठीमा कसको छ भनेर यो यसले प्रमाणित भयो, कुनै एक व्यक्तिको छैन। र यो हामी रेड क्रसमा काम गर्छौँ, सेवा गर्ने मौका पाउँछौँ र त्यो हो, र कसैको यो मुठीमा छैन।
डाक्टर सुतोष शाह चाहिँ नि हजुरको एमबिबिएस जनकपुरबाटै गरेर चाइनाबाट एमडी गरेको डाक्टर साहब हुनुहुन्छ र उहाँले चाहिँ नि भरतपुरमा फेलोसिप गरिराख्नु भएको थियो। फेलोसिप भनेको चाहिँ नि एमडी गरे पश्चातको अर्को ट्रेनिङ हुन्छ, अध्ययनको कार्यक्रम हुन्छ। त्यो अध्ययन कार्यक्रम गर्दा गर्दै चाहिँ नि उहाँले अध्ययन कार्यक्रम सके पश्चात चाहिँ उहाँको बुवा जो हाम्रो अस्पतालमा लामो समयदेखि हुनुहुन्छ र अलमोस्ट रिटायर हुन थालिसक्नु भएको छ। उहाँकोले चाहिँ रिक्वेस्ट गर्नुभयो र डाक्टर साहबले पनि आफ्नै ठाउँमा आएर मैले चाहिँ अलिकति सिपहरू केही विकास गर्न पाए हुन्थ्यो, उहाँको नियुक्तिको पनि चाहनाहरू रहिरहेको थियो। तर अहिले हामीले चाहिँ उहाँले पछि चाहिँ हामीलाई चाहिँ यहाँ मलाई सिक्न मात्र पाए पनि हुन्छ भन्ने कुराहरू भन्नुभयो।
अस्पताल नेपाल रेडक्रस सोसाइटी अन्तर्गत सञ्चालनमा रहेको छ। अस्पतालका वर्तमान अध्यक्ष नरेश सिंह रेडक्रस धनुषाका अध्यक्ष रहेको नाताले पदेन उपाध्यक्ष पनि हुन्। त्रिशुली अस्पताल नुवाकोटमा सिटी स्क्यान सेवा सुरु भएको छ। बागमती प्रदेश सरकारको आर्थिक लगानीमा जडान गरिएको सिटी स्क्यान उपकरण मार्फत बिरामीको जाँच तथा परीक्षण सुरु भएको हो। यसअघि जिल्लामा सिटी स्क्यान सेवा सञ्चालन नहुँदा काठमाडौँ जानुपर्ने बाध्यता भए पनि अब त्यो अवस्था हटेको छ।
हालसालै हामी यो आर्थिक वर्ष 2080-81मा सिटी स्क्यान जडान गर्न हाम्रो अस्पतालमा सफल भएको छौँ, जसले गर्दाखेरि विगतमा बिरामीहरू टाउकोमा चोट लागेको, छातीमा चोट लागेको, पेटमा चोट लागेको, सँगसँगै टाउको छातीमा विभिन्न पुरानो रोगहरू हुन्छ, त्यो रोगहरू या सँगसँगै पत्थरीको रोगहरू पत्ता लगाउनको लागि काठमाडौँ जानुपर्ने जुन बाध्यता थियो त्रिशुली अस्पतालबाट रिफर भएर काठमाडौँमा, त्यो बाध्यतालाई अहिले यसले सम्बोधन गरेको छ।
अस्पतालले सिटी स्क्यान सेवा उपभोगको लागि रोगका प्रकृति र जाँच गर्नुपर्ने अवस्था हेरेर 3000देखि रु 8000सम्म शुल्क निर्धारण गरेको छ। उक्त शुल्कमा स्वास्थ्य बीमा गरेका बिरामीले 10% मात्रै नगद भुक्तानी गरे हुने भएकोले बिरामीले 1000 भन्दा कम शुल्कमा नै सिटी स्क्यानको सबै सुविधा उपभोग गर्न पाउनेछन्। पछिल्लो समय आयुर्वेद स्वास्थ्यप्रति नागरिकको आकर्षण बढ्न थालेको छ। कम खर्चमा भरपर्दो उपचार सेवा पाउने भएपछि जिल्ला आयुर्वेद केन्द्र 5 थरमा बिरामीको आकर्षण बढेको हो। आयुर्वेद केन्द्रमा दैनिक 30 देखि 40 जनासम्म बिरामी उपचारको लागि आउने गरेका छन्। बाथरोग, जन्डिस, ढाड दुख्ने, पाइल्स, ग्यास्ट्रिक लगायत विभिन्न रोगबाट पीडित भएका बिरामीहरू उपचार गर्ने गरेका छन्।
मलाई किन विश्वास लाग्छ भने म आफू पनि अलिअलि म चलाउँछु जडीबुटीहरू, त्यसले मलाई धेरै मद्दत गरेका कारणले विश्वास लाग्छ मलाई।
उपचारको लागि चाहिँ अब झापा, मोरङ अनि काठमाडौँमा पनि धेरैवटा हस्पिटलमा गएर अनि केही पार नलागेपछि म उता इन्डियाको मेदान्त हस्पिटलमा पनि गएर उपचार गरेर फर्केर आएँ। त्यहाँबाट पनि सक्सेस नभएपछि यहाँ जिल्ला आयुर्वेदमा चाहिँ यो शिरोधाराबाट चाहिँ यो तेल ल्याएपछि तिलको तेलबाट गर्दाखेरि चाहिँ हुन्छ भनेर यो उपचारमा लागि परेको छु।
जिल्लाको 8 स्थानीय तहमध्ये 5 स्थानीय तहमा आयुर्वेदिक औषधालय सञ्चालन रहेका छन्। त्यस्तै 3वटा स्थानीय तहमा नागरिक आरोग्य केन्द्र स्थापना गरी सेवा प्रवाह गर्दै आएको कार्यालयले जनाएको छ।
अहिले अलिक बढी यसलाई चाहिँ जोड दिएर हामीले यस्तै बाथ सम्बन्धी, जस्तै यो टाउको दुख्ने सम्बन्धीको, माइग्रेन, यो चाहिँ पिनास सम्बन्धीको लागि हामी शिरोधारा लगायतको सर्भिसहरू दिइरहेका छौँ। उहाँहरूले भन्नुहुन्छ हामी यता गयौँ उता गयौँ तर पनि कम भएको थिएन, यहाँ आएपछि यो शिरोधारा गरेपछि मलाई टाउको दुख्न आनन्द भयो। बाथको बिरामीले चाहिँ हामी मसाज थेरापीहरू गर्छौँ, त्यो गरे पश्चात चाहिँ उहाँहरू पनि मलाई धेरै आराम भयो भनेर उहाँहरूले चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ।
बिरामीको सुविधालाई ध्यानमा राख्दै विभिन्न स्वास्थ्य उपकरण समेत जडान गरिएको छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 22,594 जना र आर्थिक वर्ष 2080-81 को असारसम्ममा 20,253 जनाले सेवा लिएका छन्। उपचारको लागि आउने अधिकांश बिरामीहरूमा पाइल्स, ढाडको समस्या, जन्डिस, ग्यास्ट्रिक, दम खोकी, हाडजोर्नीका समस्या र नशा सम्बन्धीका रोगी रहेका छन्। हिन्दू धर्मावलम्बीहरूको आस्था र धरोहरको केन्द्र देवघाट धाम अनि देवघाटको शिरमा मौलाकालिका माताको मन्दिरमा साउन महिनामा विशेष मेला लागिरहेको छ। पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको देवघाट धाममा श्रावण स्नानको लागि स्वदेशी तथा विदेशी भक्तजनहरूको लर्को लागेको हो। यहाँ प्राचीन कालमा देवताहरू स्नान गर्न आउने जनविश्वास छ। देवघाटमा स्नान गरी आराध्य देव भगवान शिवको आराधना गर्दा मनोकांक्षा फल पाउनुका साथै यस लोकमा पुण्य आर्जन गरी स्वर्गमा बास हुने किंवदन्ती रहेको छ। देवघाटमा शान्ति र आध्यात्मिक उन्नयनको लागि अति महत्त्वपूर्ण यस क्षेत्रमा नदी, हरिया पहाडहरूका सुन्दर परिदृश्य लगायत जैविक विविधता अवलोकन गर्न सकिन्छ। देवघाटमा गलेश्वर आश्रम, चक्रेश्वर शिला, सीता गुफा, वशिष्ठ गुफा, हरिहर मन्दिर, महेश सन्यास आश्रम, राम मन्दिर, यज्ञशाला, सिद्धि गणेश जस्ता पवित्र स्थल रहेको छ। तनहु, नवलपरासी र चितवन तीनवटा जिल्लामा करिब 5434 हेक्टर क्षेत्रफल फैलिएको देवघाट क्षेत्रलाई धार्मिक पर्यटनको प्रमुख गन्तव्य स्थल हो। नवलपरासीमा रहेको मौलाकालिका माईको मन्दिरका साउन लागेसँगै भक्तजन बढेका छन्। गैडाकोट एकमा पनि मौलाकालिका मन्दिर समग्र हिन्दूहरूको आस्थाको केन्द्र बन्दै गएको छ। 15औं शताब्दीको अन्त्य तथा 16औं शताब्दीको सुरुतिर करिब 500 वर्ष पहिला पाल्पाका राजा मणिमुकुन्द सेनको राज्यकालमा तत्कालीन सैनिक टुकडीले आफ्नो गढीमा मौलो गाडी कालिका भगवतीको शिला स्थापना गरेर पूजा अर्चना गर्दै आएको भन्ने किंवदन्ती रहेको पाइन्छ। मणिमुकुन्द सेनले शिला स्थापना गरेको स्थलमा ठूलो सालको रुख थियो भन्ने भनाइरहेको छ। मौलाकालिकामा अहिले रहेको मन्दिर विक्रम सम्वत 2053मा स्थापना भएको हो। मन्दिरमा हालसम्म उच्च पदस्थ अधिकारी सहित राष्ट्रपति, प्रधानमन्त्री, नेपाली सेनाका प्रधान सेनापति, नेपाल प्रहरीका महानिरीक्षक स्वामी रामदेव सहितका व्यक्तिहरू पुगिसकेका छन्। मन्दिरमा भक्तजनको संख्या बढ्दै जाँदा यही साउन महिनाको पहिलो सोमबारबाट मौलाकालिका मन्दिरमा सन्ध्या आरती समेत सुरु गरिएको छ, जसले आन्तरिक पर्यटकलाई थप आकर्षित गर्ने विश्वास लिएको छ। पर्वतको प्रसिद्ध मोदी बेडी तीर्थस्थल नृसिंह मन्दिर र मोदी बेडी धामको सम्पत्तिको छानबिन गरेर सार्वजनिक गर्न प्रशासनले पुनः निर्देशन दिएको छ। आधा दर्जनभन्दा बढी विभिन्न यज्ञ र विभिन्न पर्वहरूमा दर्शनार्थीले चढाएको भेटी सार्वजनिक नभएपछि प्रशासनले चासो देखाएको हो। प्रशासनले महायज्ञको हिसाब सार्वजनिक गर्न गुठी अभिलेख राख्न भनेको हो। प्रशासनले धामको अनुगमनपछि नृसिंह मन्दिरको नाममा रहेको गुठीको विवरण पनि सार्वजनिक गर्न भनेको छ। धामको फाइदा पुजारीले मात्रै लिएको र गुठीको विवरण पनि पारदर्शी नभएको स्थानीयको आरोप छ। कुस्मा 5मा रहेको मन्दिरको सयौं रोपनी गुठीको विवरण माग गर्दै स्थानीयले यसअघि प्रशासनमा उजुरी गरेका थिए। पर्वतको कुस्मा, फलेवास र स्याङ्जामा समेत धामको नाममा गुठी जग्गा भए पनि त्यसको खोजी भएको छैन। विगतमा सयौं गाई पालन हुने गरेको धामको जग्गा खोजी गर्नुपर्ने बताउँदै आएका छन्। सरकारी सम्बन्धित निकायले बजार अनुगमन र नियमन नगर्दा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी लगायत स्थानीय बजारहरूमा महँगी कालोबजारी बढेर गएको छ। साउन महिनामा सदरमुकाम सिन्धुलीमाडी लगायतका आसपासका क्षेत्रका व्यवसायीहरूले मनोमानी मूल्य निर्धारण गर्ने गरेको स्थानीयहरूले गुनासो गर्ने गरेका छन्। सिन्धुलीका बजारमा व्यापारीहरूले खाद्यान्न, तरकारी तथा घरायसी प्रयोगका सामग्रीहरूको मनोमानी मूल्य लिने गरेको उपभोक्ताहरूको गुनासो छ। सिन्धुली जिल्लाको सदरमुकाम माडी बजार लगायत दुधौली, खुरकोट, चकमके, उकाहा, डकाहा, मरिन लगायतका स्थानहरूमा उपभोक्ताहरू ठगीमा परेका छन् भने बिक्री वितरण गरिएका खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीहरूको गुणस्तर जाँच तथा अनुगमन हुने गरेको छैन। जिल्लाका स्थित बजार अनुगमनका लागि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उद्योग वाणिज्य कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रहरी कार्यालय, नेपाल पत्रकार महासङ्घ र उपभोक्ता हकहित संरक्षण मञ्चको रहेको बजार अनुगमन टोली रहेको भए पनि सो अनुगमन टोलीले विधि मात्र पूरा गर्ने गरेको स्थानीयको गुनासो रहेको छ। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोरको बेनी जोमसोम कोरला सडक दैनिक जसो अवरुद्ध बनाउने म्याग्दीको रघुगंगा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी अधेरी खोलाको पहिरो रोकथामको काम थालिएको छ।
म्याग्दीको तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अन्तर्गत बैसरीको सडकमा खस्ने पहिरो पन्छाएर थप खस्न नदिन रक एङ्करिङ प्रविधि प्रयोग गरेर रोकथामको काम थालिएको हो। बेनी जोमसोम कोरला सडक आयोजनाले सडकमाथिको पहाडमा ड्रिलिङ गरेर रड राखी कंक्रिट गरेर बेस बनाएर पर्खाल निर्माण गरेर पहिरो रोकथामको काम थालिएको जनाएको हो। रक एङ्करिङ गर्न 30 मिटर लम्बाइको दूरीमा ड्रिलिङ गरेर फलामको रड राख्ने प्वाल बनाउने काम भइरहेको छ। अधेरी खोलाको पाखो बगेर सडकमा ढुङ्गा गेगर खस्दा सवारी साधन पुरिने, यात्रुको ज्यान जाने, घाइते हुने र सडक अवरुद्ध हुने समस्या रहेको थियो। गत वर्ष एकको ज्यान गएको र एकवटा सवारी साधन पहिरोले पुरिएको थियो। गत असारमा गुडिरहेको इको भ्यानमाथि पहिरो खसेर पुरिएको थियो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दी खण्डको 50 भन्दा बढी ठाउँमा पहिरो खस्ने, सहायक खोलाहरूबाट आएको बाढीले बगाउने र कालीगण्डकीले कटान गर्ने समस्या छ। पर्वतको कुस्मामा चालु वर्षमा निर्माण भएको सडकको जारी पर्खाल निर्माणमा लापरवाही हुँदा बस्ती जोखिममा परेको छ। कुस्मा नगरपालिका 11 रानीसोराको सडक मुनिको दलित बस्ती पहिरोको जोखिममा परेका हुन्। अहिले गाउँका घरहरू चर्किँदै गएका छन् भने सयौं रोपनी क्षेत्रफलको खेत पहिरोले चपेटामा परेका छन्।
जम्मा 30 लाख रुपियाँ जाने कता कताबाट जाने परेको थियो, पारेको कनिका छरेको यत्रो जाने उसमा जम्मा त्यहाँ 30 लाख रुपियाँ थियो। त्यही 30 लाखमा पनि यो पहिरो गएको ठाउँमा बलियो जग बनाएर जाने जाली राखिदिनुहोस् भनेर भन्दा त्यो चाहिँ जितागिरी भन्ने इन्जिनियर पर्वत जिल्लाको चाहिँ बोस रतन, उनले चाहिँ यो त्यही 30 लाखमा उनको आँखा चाहिँ गढेर यो चाहिँ फेरि पुनः चाहिँ भत्केर गयो।
हामीले त कान्लासम्म जाली राख्ने, कान्लामा ल्याएर ठोक्ने, सबैको कुरो यहाँ अब सेसेन्द्र राईको सबैको कुरो कान्लामा जाली राख्ने, जालीमाथि नै पहिला उनले त जालीमाथि नै गाडी हिँड्ने भनेका हुन्, पछि आएर यस्तो भयो, यस्तो उनीहरू तल तल बेलिदिए।
अहिले यो पहिरो बर्खामा पहिरो जाँदाखेरि अर्काको घरमा सुत्न परेको छ। रातभरि पानी आयो भने पानी नआउँदाखेरि त्यहीँ सुत्ने, पानी आउँदाखेरि अर्काको घरमा जानु परेको छ।
लगातारको वर्षा र सडक निर्माणमा भएको लापरवाहीको कारण सडकले बस्ती पुरै बगाउन लागेको ओडा कार्यालयले जनाएको छ। सडक बनाउन भएको प्राविधिक कमजोरीका कारण क्षति भएको जनप्रतिनिधिको भनाइ छ।
नाममा धेरै चाहिँ बाटाहरू खनिए हाम्रो, किन प्राविधिक मूल्य ऊ अनुसारै इस्टिमेट बिना नै बाटा खनिए। बाटाको कारण एउटा हो जस्तो हामीलाई लाग्छ यो, किन भूक्षय गर्नमा हाम्रो मानवीय कमजोरी छ यसमा। किन पानी त पर्छ, अब मौसम हो, अब मौसममा अब यो चाहिँ पानी पर्छ, परेर मात्रै बिगारो भन्ने होइन, हाम्रो पनि मानवीय कमजोरी पनि छ यसमा। र यसमा मानवीय कमजोरी हुँदाहुँदै नै हामीले गर्न सक्ने चाहिँ राज्यले यसलाई चाहिँ अब हुन त म पनि एउटा राज्यको निकाय हो, तर हामीसँग त्यति ऊ छैन, हाम्रो निकायमा त्यति क्षमता छैन। अब माथिल्लो निकायले नै यसलाई हेर्नुपर्ने देखिन्छ।
सडकको दुवैतर्फ गरी बस्तीका 40 घर उच्च जोखिममा परेका छन्। पूर्वाधार कार्यालय पर्वत मार्फत कार्यान्वयन भएको कुस्मा आर्थ सडक अन्तर्गत मोटर बाटोले बस्ती र खेतीयोग्य जमिनमा क्षति गरेको हो। आर्थिक वर्ष 2080-81 को 30 लाख बजेट सडक निर्माण भएको हो। अबको पालो एभिन्यू एट बिजनेस। नेपाली बजारमा सुन चाँदीको मूल्यमा गिरावट आएको छ। आज सुन प्रति तोला 300 रुपैयाँ घटेको छ भने चाँदी तोलामा 20 रुपैयाँ घटेको छ। छापावाला सुन प्रति तोला 1,44,700 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,44,000 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो छापावाला सुन प्रति तोला 1,45,000 रुपैयाँमा र तेजाबी सुन 1,44,300 रुपैयाँमा किनबेच भएको थियो। आज चाँदीको मूल्य प्रति तोला 20 रुपैयाँ घटेर 1,730 रुपैयाँमा किनबेच भएको महासंघले जनाएको छ। प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार कार्यालय हुँदै धान चामलका आयातमा गिरावट आएको छ। भारत सरकारले धान चामल निर्यातमा कोटा प्रणाली हटाएर थप 20% कर लाग्ने व्यवस्था गरेसँगै यसको प्रभाव नेपालमा परेको हो। कार्यालयका अनुसार गत आर्थिक वर्ष 2080-81 मा 8 अर्ब 28 करोड 55 लाख 42 हजार मूल्य बराबरको 20 करोड 80 लाख 92 हजार 448 किलोग्राम धान नेपाल आयात भएको छ। आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा धान आयातको परिमाण 44.60% घटेको हो। सरकारले प्राप्त गर्न राजस्व पनि 39.81% घटेको छ। सरकारले गत आर्थिक वर्षमा धान आयात बापत राजस्व भने 40 करोड 53 लाख 26 हजार राजस्व सङ्कलन गरेको थियो। सरकारले गत आर्थिक वर्षमा धान चामल निर्यातमा दिँदै आएको कोटा प्रणाली हटाएर थप 20% कर लगाएसँगै धान चामलको आयातमा गिरावट आएको हो। वीरगञ्ज भन्सार कार्यालय हुँदै आर्थिक वर्ष 2079-80 मा 13 अर्ब 76 करोडको धान आयात गरिएको छ। सो आर्थिक वर्षमा 38 करोड 55 लाख 88 हजार 339 किलोग्राम धान आयात गरिएको थियो। सो धान आयात हुँदा सरकारले राजस्व बापत 67 करोड 34 लाख 63 हजार सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2080-81 मा वीरगञ्ज भन्सार कार्यालय हुँदै 1 अर्ब 72 करोड 62 लाख 53 हजार मूल्य बराबरको 1 करोड 32 लाख 41 हजार 373 किलोग्राम चामल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा यो भन्सार कार्यालय हुँदै आयात हुने चामलको परिमाण 63.80% गिरावट आएको हो। कार्यालयले चामल आयात बापत प्राप्त गर्ने राजस्व पनि 41.8% घटेको देखाइन्छ। गत आर्थिक वर्षमा चामल आयात हुँदा राज्यले 19 करोड 87 लाख 30 हजार राजस्व सङ्कलन गरेको छ। आन्तरिक राजस्व कार्यालय भद्रपुरले आर्थिक वर्ष 2080-81 मा 3 अर्ब 21 करोड 12 लाख 67 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयले सो अवधिमा 3 अर्ब 79 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। कार्यालयले 2079-80 को तुलनामा 2080-81 मा 20 करोड बढी राजस्व सङ्कलन गरेको हो। कार्यालयले 6.5% बढी राजस्व सङ्कलन बढोत्तरी गरेको हो। कार्यालयले गत असारमा मात्रै रु 30 करोड 71 लाख 9 हजार राजस्व सङ्कलन गरेको थियो।
टार्गेट चाहिँ 3 अर्ब 69 करोडको थियो। त्यसमा चाहिँ 3 अर्ब 1 करोड चाहिँ सङ्कलन हुन सकेको थियो भने अहिलेको हाम्रो चाहिँ 3 अर्ब 79 करोडको लक्ष्य थियो, त्यसमा 3 अर्ब 21 करोड सङ्कलन भएको छ। यो हिसाबले अघिल्लो वर्षको तुलनामा 20 करोड चाहिँ प्लस छ, अहिले हामी सरप्लसमा छौँ। त्यो कारणले झन्डै 6.5%को ग्रोथ छ।
देशमा देखिएको आर्थिक मन्दी तथा जिल्लामा विकास निर्माणका आयोजनामा चालु आर्थिक वर्षमा कम भुक्तानी हुँदा मूल्य अभिवृद्धि कर बापत हुने आम्दानी घटेको तथा ठूला उद्योग धन्दा बन्द तथा धराशयी हुँदा त्यसको असर राजस्वमा देखिँदा कार्यालयले लक्ष्यको तुलनामा 84.57% मात्रै राजस्व सङ्कलन गर्न सकिएको जनाएको छ। गत आर्थिक वर्षमा मूल्य अभिवृद्धि कर बापत 1 अर्ब 37 करोड 88 लाख 92 हजार राजस्व सङ्कलन भएको थियो। कार्यालयले आयकरबाट 1 अर्ब 69 करोड 94 लाख, भाडा आयकरबाट 3 करोड 64 लाख, ब्याजदर बापत 11 करोड 59 लाख, मूल्य अभिवृद्धि कर बापत 1 अर्ब 29 करोड 5 लाख तथा अन्तशुल्क बापत रु 64 करोड 46 लाख 55 हजार राजस्व सङ्कलन गरेको हो। अबको पालो कृषि खबर। पाल्पाका किसानहरू आधुनिक प्रविधि मार्फत तरकारी खेती गरेर आय आर्जनमा जुट्न थालेका छन्। परम्परागत खेती छाडेर मौसमी र बेमौसमी खेती गर्दै किसानहरूले राम्रो आम्दानी गरिरहेका हुन्। तानसेन मदन पोखराका किसानले पछिल्लो समय सेमी, काँक्रो, बोडी, गोलभेडा, काउली, करेला लगायतका तरकारी आधुनिक प्रविधि अनुसार उत्पादन गरिरहेका छन्।
हाम्रो त्यही 9 रोपनी जति होला टोटली। अब टमाटर भर्खर सुरु लगाउँदैछ, काँक्रा निस्किराखेको छ, अनि काउली अनि करेला, सेबी यति नै छ। बिउ बिजन अलिक राम्रो पाउनु पाए किसान अलिक सजिलो हुन्थ्यो। बिउ बिजनको निदै हुन्न।
तानसेन नगरपालिकाभित्र 23वटा डेमोन्स्ट्रेसन प्लटमा पछिल्लो समय तरकारी खेती भइरहेको छ। सरकारी तथा गैर सरकारी संस्थाहरूले कृषि पाठशाला मार्फत तालिम दिएपछि किसान कम लगानीमा बढी उत्पादन लिन सक्ने भएका हुन्।
हामीले चाहिँ यहाँ 18 हप्तासम्म फार्मर बिजनेस स्कुल भनेर कृषक व्यवसाय पाठशाला चाहिँ चलाइरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हाम्रो यो थोरै लागतमा पनि धेरै उत्पादन कसरी गर्ने अनि हाम्रो नर्सरी व्यवस्थापनदेखि बजारीकरणसम्मको चाहिँ कक्षाहरू यहाँ सञ्चालन हुन्छ। यो चाहिँ हाम्रो नरबहादुर सार्की दाईको डेमोन्स्ट्रेसन प्लट हो। यहाँ चाहिँ हामीले।
व्यावसायिक तरकारी खेतीबाट आत्मनिर्भर भएको बताउँदै किसानहरूले मल खाद र बिउको समस्या भने यथावत रहेको बताएका छन्। किसानलाई सहयोग गर्न पछिल्लो समय तानसेन नगरपालिका हेफर इन्टरनेसनल रेडा पाल्पाको सहयोगमा चिस्यान केन्द्र समेत स्थापना भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 5 स्थित धिताल थोकका व्यावसायिक रूपमा गरेको सिउडी फल ड्रागन फ्रुट खेती सुरु भएको छ। नयाँ खेतीको रूपमा फस्टाउँदै गएको ड्रागन फ्रुटको खेती रामेश्वर धितालले गरिरहेका हुन्। कृषि फर्मका सञ्चालक धितालको दैनिकी ड्रागन फ्रुट खेतीबारीमा बित्ने गरेको छ। बिहान उठ्ने बित्तिकै उनी ड्रागन फ्रुट खेती भएको ठाउँमा पुग्ने गर्दछन्। उत्पादन भएको ड्रागन फ्रुटबाट राम्रै आम्दानी हुने गरेको उनको अपेक्षा छ।
यो ड्रागन फ्रुट यो सिउँडी प्रजातिको फल हो सर। यसलाई चाहिँ एकदम राम्रो, अब यो चाहिँ बजार खानको लागि स्वास्थ्यको लागि एकदम राम्रो, पोसिलो, हेल्दी। अब सुगर रोगदेखिबाट हरेक रोगी मान्छेहरूले खान मिल्छ। अनि अर्को बजारको कुरा गर्नुहुन्छ हजुरले भने बजारको कुरो अहिले चाहिँ मलाई अहिलेसम्म बजारको समस्या परेको छैन हजुर।
महँगो फलका रूपमा चिनिएको यसको व्यावसायिक खेती गर्ने उद्देश्यका साथ आफू लागेको धितालले बताए। युवाले स्वदेशमा नयाँ सम्भावना र अवसरको पहिचान गरी मेहनत गर्ने हो भने मनग्गे आम्दानी गर्न सकिने उनको अपेक्षा छ। नयाँ प्रजातिको फल भएकाले सम्भावना र बजार दुवै हुने देखेर खेती प्रारम्भ गरेको धितालले बताए। सामान्यतया यसको मूल्य प्रति किलो 800 देखि 1000 रुपैयाँसम्म पर्ने गरेको छ। यसमा 13 प्रकारका पोषक तत्त्व हुने भएकोले स्वास्थ्यको लागि लाभदायी रहेको बताइन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्र बैंकद्वारा कर्जा प्रवाहमा लचिलो नीति अख्तियार, नीतिगत र बैंक दर घटाइयो, मूल्य वृद्धि 5% सीमित राख्ने लक्ष्य।
नजर राख्दा आर्थिक वर्ष 2081-82मा मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रहेको।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरू सहमति नजिक, अन्तिम रूप दिन सरकारवालासँग छलफल गर्ने कार्यदलको निर्णय। संसदीय समितिद्वारा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको अनुगमन, स्थानीयवासीको समस्या समाधान गर्न सरकारलाई आग्रह। सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाउनेको शव आज परिवारलाई हस्तान्तरण गर्ने तयारी, पोस्टमार्टम अन्तिम चरणमा। अबको पालो खास खास खबर। सौर्य एयरको विमान दुर्घटनापछि जोखिमपूर्ण अवस्थाबाट विमान चालकलाई सकुशल उद्धार गर्ने 6 जना प्रहरी कर्मचारी पुरस्कृत भएका छन्। जोखिमपूर्ण अवस्थामा पाइलट मनिष रत्न साकेलाई सकुशल उद्धार गर्न सफल प्रहरी कर्मचारीलाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा पाइलट साके बाहेक सबै 18 जनाको मृत्यु भएको थियो। धादिङको थाक्रे गाउँपालिका गढीमा 3वटा चितुवा मृत फेला परेका छन्। गढीस्थित अदुवाबारीमा 2वटा र मकैबारीमा 1वटा चितुवा मृत अवस्थामा भेटिएको हो। मृत अवस्थामा फेला परेको चितुवा बैरेनी सब डिभिजन वन कार्यालयलाई बुझाइएको बताइएको छ। पहिरोले घर पुरिँदा रामेछापको गोकुलगंगामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। गोकुलगंगा 6 फर्फोमा पहिरोले पुरेर 18 वर्षीय सीता तामाङ, 14 वर्षीय आशिका तामाङ र 13 वर्षीय लक्ष्मी तामाङको मृत्यु भएको हो। घरमा आगो तापिरहेको समयमा घर पहिरोले बगाउँदा उनीहरूको मृत्यु भएको हो। कृतिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको निधन भएको छ।
नकर्मीको गैराती उपचारको क्रममा निधन भएको हो। नकर्मी लामो समयदेखि मृगौला रोगबाट पीडित थिए। उनको शव श्रद्धाञ्जलीको लागि आज नगरपालिकामा राखिएको छ। नेपाली लोकसङ्गीतका पुराना सर्जक एलपी जोशीको निधन भएको छ। उनको झापाको दमकमा 88 वर्षको उमेरमा निधन भएको हो। उनका रिटिङ रिटिङ नबजाऊ बिनायो, ओल्लो खोलो पल्लो खोलो जस्ता दर्जनौं गीत लोकप्रिय छन्। प्रधानमन्त्री केपी ओली र आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित बीच भेटवार्ता भएको छ। भेटमा तेलगंगा आँखा अस्पतालले दिँदै आएको उपचार सेवा लगायतका छलफल भएको छ। प्रधानमन्त्रीले रोहितको कामको प्रशंसा गर्दै थप सहयोगको आश्वासन दिएका छन्। मनसुन सक्रिय रहेकाले आज पनि देशका विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। गण्डकी प्रदेशका केही थोरै स्थानहरू तथा बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशभर आंशिक तथा साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:23 भयो भने सूर्यास्त 6:56 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।